जय माता रानी, जय माता रानी। Hello everyone, good morning सबैलाई। र आज चाहिँ म यो नयाँ नयाँ जग्गा त होइन, अब हामी कोही कोही बेला आइबस्छ होइन। यो चाहिँ तपाईँको मेरी के भिल्ला भन्छ, ए निम्के डाँडा त है। के दामी देख्यो होइन यो फोनमा। बाबा, अहिले चाहिँ हामी निम्की डाँडामा आइरहेको छौँ। किन भन्दाखेरि चाहिँ मेरो दिदीको चाहिँ सासू बिसन्चो हुनुहुन्छ, अन्त हामी चाहिँ हेर्नु आइरहेको छ। छेमा काक बहिनी दुईजना छेमा बहिनी हामी गएको। र यो गाउँमा चाहिँ गाडी चाहिँ छिर्दैन, माथि फाटकदेखि ओह्रालो चाहिँ हिँडेर आउनुपर्छ है। अन्त यहाँ निम्की डाँडामा तल तल बसेर बस्नेहरू बिमार भयो भने चाहिँ उकालो आउनु चाहिँ एकदमै साह्रो बिमारीलाई लिएर है, किनभने गाडी जाँदैन। बिमारीलाई त उयसमा होला नि, स्ट्रेचरमा है बोकेर, गाडी जाँदैन। अन्त स्ट्रेचरमा बोकेर चाहिँ ल्याउनु पर्ने हुने रहेछ, किनभने बाटो अब गाडी जाने बाटो त छैन, यस्तो छ बाटो। म त दादा जस्तै बिचरा हिँड्नु पनि नसकी नसकी हिँड्दैछ यहाँ मान्छेहरू। सोफा चेयर बेच्नु ल्याएको अरे ऊ माथि अड्क्यो त्यो मान्छे त बेन्ची मात्रै बोकेर होइन। यो उकालो त अन्त बोक्ने मान्छे नै साह्रो हुन्छ नि स्ट्रेचरमा। अलिअलि बिमार हुँदै। हजुर, ड्युटी जानु भएन? ए, त्यताबाट बन्द होला, यताबाट जाउँ न। अँ र त यो चाहिँ हाम्रो दिदीको घर। भ्लग गर्दैछ। यहाँ चाहिँ मेरो दिदी, यहाँ भेना, ढोक भेना। गरमै गरम गरम भयो।
अन्त चाहिँ खै? अन्त ऊ माथि सुतिरहेको छ। ए, माथि रिसोर्टमा त्यहाँ गरेको थियो नि त।
ए।
रुम क्या।
गरम भएर हत्तु भयो।
बहिनी र ज्वाइँ चाहिँ माथि
निम पत्ता र पिपल पत्ता खाँदा खाँदा भइसक्यो हो।
परे आमा कस्तो सन्चो हुनुभएछ निकै। घुमेर पनि आउनुभयो है भेलोर।
भेलोर होइन।
ए उयो हैदराबाद।
हैदराबाद। ए, मलाई त हैदराबाद भन्नु हो।
ट्रेनमा पनि चढेर आयो।
हजुर।
के भएको आफै नर्भस भएर हर्दा सट्टा भन्नु, हर्दा सट्टा भन्नु मात्रै आउँछ। त्यहाँ सोध्छ हौ कहाँ गएको भनेर कि।
हैदराबादलाई हर्दा सट्टा।
मुखमै हर्दा सट्टा आँटी छ।
अन्त आमा लु छिटो छिटो जाती न, त्यहाँदेखि सिलगढी जानुपर्छ ल मोमो खानु।
मोमो खानु। आमाले पुरा मन पराएको नि उयोले बनाएको मोमो क्या। एकछिनमा बनाइहाल्छ।
अहिले खाना खानु हुँदैछ।
खोले खोलेर
खोले।
पानी ल्याइदिउँ यहाँ।
अँ।
भयो दिदी, मलाई त भयो।
मेरो उताटिको ल्याइदिन दिदी, म चाहिँ खान्छु।
अलिअलि त्यो खोले त खानु पनि मन लाग्दैन कि।
हजुर।
यति अलिअलि।
खानुपर्छ नि खानाहरू त।
के के सम्झिँदै खानु।
अब खानु मन नलागे पनि जबरजस्ती दबाई खानुपर्छ होइन, दबाईलाई जित्नु पर्यो नि त खाना। सिलगढी बसिन्जेल केही थाहा पाएन आमा।
कति त्यस्तो नि निकाल्यो?
7 लिटर।
7 लिटर। एक दिन दुईपल्ट निकाल्यो।
यहाँ चाहिँ निकालेन, उता लगेर निकाल्यो है।
केही दुखेन आमा तपाईँको?
बेङ्गलोर।
केही दुख्थेन।
के के दुख्दैन थियो र त, यहाँ त भएन।
हौ, त्यस्तो हो नि त है। अब मोटाएको भन्ने सोच आफू चाहिँ है।
कस्तो म राम्रो भएको थियो नि है सिम्बुली त्यहाँ चाहिँ त्यो बिहान हामी 8 बजी 8:30मा माथि गाडी चढेको।
बिहानै हिँड्नुभयो? दबाई राम्रो पाउँछ भन्दै थियो त्यहाँ है।
राम्रो लाग्यो।
सऱ्याङ है, ए के पो ए सिम्बुली, मिरिकको छेउमा होइन?
फुवागढी, सौरेनी, सौरेनी, मिरिकदेखि सौरेनी, सौरेनीदेखि फुवागढी, फुवागढीदेखि चाहिँ सिम्बुली।
ए, त्यहाँ लगेर चाहिँ आमा निकै राम्रो हुनुभएछ। त्यहाँको दबाईले चाहिँ एकदमै अलिकति है राम्रो
अढाई घन्टा जानु, अढाई घन्टा आउनु।
सिलगढी गएको जति।
भएको नि।
आमालाई चाहिँ उयो खिचडी खोले बनाएर लगिदिएको थिएँ हो। अन्त उयोलाई चाहिँ के भन्छ, हामी चाहिँ त्यहीँ मिरिकमै खायौँ।
घरले सोर पो भएछ त है।
हामीलाई चाहिँ दिदीले खाजा पनि बनाइदिनु भएछ। खाजा खाँदैछ अब। र साथीहरू, अब चाहिँ हामी निस्किनु आँटेको। यहाँ चाहिँ दिदीको एकदम अलिअलि गार्डन हेरेर जानु पर्यो। गार्डन फुलहरू रोपेको, बेगुन हेर्नु न कस्तो राम्रो रोपेको है दिदीले।
मजाले राखेको छ नि। यस्तो पत्तामा हेर, ए, टपरी बुनेर खानु।
टपरामा खानु है दसैँमा मजा आउँछ।
यस्तो सफा सफा भइरहेको छ।
गाउँ बस्तीतिर चाहिँ यसरी सफा हुन्छ हौ है।
के मजाले फुल उयो गरेर काटेको रहेछ नि।
यो माथि चाहिँ दिदीको रुम हो नि त। दिदी भेना के गर्नुभएको? हाम्रो भेना चाहिँ एकदमै साफ सफाइ।
घाँसहरू बढेर अन्त कस्तो हुन्छ?
बर्खामा त यही हो नि।
यत्तिकै हुन्छ। अब यो काटेपछि फेरि त्यस्तै हुन्छ।
यही चिसो चाहिँ तल किचनमा गएको होला है भेना?
त्यही हो।
त्यो पानीको क्या अँ, त्यही भएर रहेछ।
नाली राम्रो छैन नि त। नाली छैन कि, त्यो भएर पो।
ल्याप भिज्दो रहेछ नि त। यहाँ चाहिँ हाम्रो दिदीको रुम। भगवान् बाबाको के राम्रो। जय श्री सत्य साई बाबा गुरुदेव, जय गुरुदेव। पुरै उयसमा प्रसाद, उयसमा हिँडिबस्छ नि त दिदी, के अरे, समितिमा। हाम्रो दिदी चाहिँ एकदमै साई भक्त हुनुहुन्छ। ओम जय श्री सत्य साई बाबा गुरुदेव, जय गुरुदेव। यहाँ चाहिँ दिदीको रुम।
राम्रो बनाएको रहेछ।
चिटिक्क सफा बनाएर राखिरहेको छ।
यहाँ त तातो पनि रहेछ नि त।
तल काठको भएर होला हौ है, तल पनि तातो है छेमा। अँ, यहाँ हेर्नु न कस्तो मजाले दाउराहरू राखेको। बेगुनिया, यस्तो राम्रो बेगुनियाहरू फुलिरहेको छ।
तर यो झ्यारी पर्छ कि त्यति राम्रो हुँदैन।
यतापट्टि चाहिँ खोल्सा छ है भेना, गएको ल। ल आमा, हेर्नु न हँसिलो कति राम्रो सन्चो हुनुभएको छ नि।
भक्कु नक्सा के छ?
हजुर, म त तपाईँको फोटो क्या उयसमा पनि छ नि, हामी सिलगढी बसेको क्या मोमो खाएको।
चक्लेट हुन्छ नि, खाएको खाएकै हुन्छ अरे हो। त्यो खाएपछि डाइरिया हुन्छ होइन, नखानु भनेको कि म मेरो फोन राख राख राख, अब खानु हुँदैन भनेर भन्छस् भन्दै भन्यो।
टेर्दैन नि बिमारीहरूले कहाँ टेर्छ है। अँ, माथि पनि दाउरा मजाले छ। कस्तो राम्रो दिन भयो साथीहरू।
तर चेलीले छ चुला।
कस्तो राम्रो वेदर भयो कि हेर्नु न। र गाइस अब र साथीहरू, अब चाहिँ निस्केको, म चाहिँ अफिस जान्छु, छेमाहरू चाहिँ घर जानुहुन्छ। यहाँ हात हल्लाउनुहोस्। र अब चाहिँ हामी निस्क्यौँ। अब यो उकालो चाहिँ हामीलाई, मलाई त के छेमाहरूलाई चाहिँ अब साह्रो हिँड्नु नसकेर यहाँ सेलेक सेलेक हुँदैछ मान्छेहरू।
धन्न घाम लागेर बाटो चाहिँ सुक्खा भयो नि।
उकालो पनि यस्तो उकालो कि साथीहरू, म बिमारीहरू लिएर आउँदा चाहिँ साह्रै पर्ने रहेछ यो उकालो। पहिला चाहिँ यो बाटो चाहिँ गाडी हिँड्नुको लागि बनाउने सबै भइसकेको अरे, तर अब कारणवश के, अब कारणवश अब के भएर चाहिँ बनिएन है। तर बनिनु चाहिँ जरुरी रहेछ, किनभने बुढाबुढी मान्छे बिमारी हुँदाखेरि चाहिँ यो उकालो चाहिँ अब हिँड्नु सक्दैन, बोकेर लाने मान्छे सेलेक्कै हुने रहेछ। बनाउनु भनेर चाहिँ बाटो पास पनि भइसकेको अरे, तर खै अब के कारणले बनिनु सकेन है।
यहाँ चाहिँ हाम्रो भाउजूलाई पनि भेटेँ, सुमन दादाको भाउजू। म त अघि जाँदा पनि देखेँ दोकान होइन, दादाले भन्दै थियो भन्छ बाटो त्यहीँ मुनि हो दोकान भनेर कि, पत्तै गरिनँ हौ।
को रहेछ भनेर झटक झसङ्ग देखेँ नि त कि।
ए हजुर।
ए, उकालो आउँदा चाहिँ बोलाउनु पऱ्यो भनेर।
छेमाहरू यहाँ तल हिँडेर आउनु हुँदैछ। बहिनी होइन, मेरो दिदीको चाहिँ फुपू, मेरो चाहिँ छेमा, मेरो बहिनी अर्को चाहिँ।
ए,
हजुर। यहाँ चाहिँ भाउजू, हाम्रो अफिसको दादाको चाहिँ भाउजू हुनुहुन्छ। भाउजू सुमन दादाको बट्टा सफा गर्नु हुँदै रहेछ।
बट्टा सफा गर्दै है।
हुन्छ भाउजू, गएँ।
हुन्छ बहिनी।
हुन्छ। म त कसले बोलाउँदैछ भन्छु नि कि। यहाँ रहेछ नि बाटो, अलिकति मुनि त रहेछ है भाउजू दोकान।
हजुर।
यहाँ चाहिँ दादाको दोकान रहेछ। यहाँ चाहिँ हिँड्नु साह्रो पऱ्यो बिचरालाई। हिँड हिँड, एक्सर्साइज, आज राम्रो एक्सर्साइज भयो। आइपुग्नु आँट्यो फाटक, उहीँ हो अब। डाइरिया भएको होस्, यो उकालो हिँड्नु परोस् अरे गाइस, कस्तो चाहिँ हुन्छ होला सोचिहाल्नुहोस्। कल्पना गर्दै हिँड्दैछ यिनीहरूले। ए ऊ के के भयो भयो, मान्छेलाई केमा जस छैन हौ साथीहरू, घाम लाग्दा पनि पानी पर्दा पनि। लु हामी चाहिँ बाटो आइपुग्यौँ। यो ओह्रालो चाहिँ निम्की डाँडा भन्छ गाइस है। फाइनली हामी चाहिँ बाटोमा आइपुग्यो। अब यहाँ चाहिँ गाडी पर्खिनु पर्ने हुन्छ। गाडी चाहिँ तर हामीले पाउँछु कि पाउँदिनँ, बाटो चाहिँ खाली छ, यता हेर्दा खाली, यता हेर्दा खाली। बल्ल बल्ल उता चाहिँ मैले चाहिँ गाडी पाइसकेछ। ब्याक सिटमा एउटा सिट मात्रै रहेछ, अब तिनजना चाहिँ अर्को गाडीमा आउँछ है। म चाहिँ अफिस जानुपर्ने हुनाले चाहिँ आइहालेँ। यस्तो राम्रो वेदर भइरहेको छ, शीतल भयो। अहिले चाहिँ सिजन कम्ती भएकोले गर्दा यहाँ पनि खाली खाली छ, नभए त यहाँ पनि भिड हुन्छ। यहाँबाट ओह्रालो चढ्छु है म चाहिँ।